मित्रहरू, यहाँ हाम्रो यसरी टाली लाग्न सुरु गरिसकेको छ। हाम्रो श्रम महागुरुको प्रतिमूर्ति जो तपाईँहरूले देखिरहनु भएको छ, जो यो प्रतिमूर्ति तपाईँ चाहिँ हामीले आजभन्दा लगभग अब चाहिँ एक महिना हुन लागिसक्यो, किनभने अब काम धेरै ठाउँमा श्रमबाटै गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले एकदमै यहाँ ढिलो भएको जानकारी गराउँदछु। किनभने हामी एकदमै यतिखेर तल नारायण पथको श्रममा एकदमै व्यस्त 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 भएकोले गर्दाखेरि हामीले अलिकति तपाईँ चाहिँ काम गर्नु नभइरहेको र उहाँको जुन एउटा देशको लागि तपाईँ चाहिँ बोल्नुभएका, उहाँले लेख्नुभएका शब्दहरू तपाईँ चाहिँ यहाँनिर देखिरहनुहुन्छ। यहाँ तपाईँ चाहिँ अब अर्कै एक दुई दिनपछि लाग्नेवाला छ। यो एकदमै रेडी भइसकेको छ र यो प्रतिमूर्ति चाहिँ तपाईँ चाहिँ अब केही समयमा चाँडै नै तपाईँ चाहिँ अनावरण हुने पनि म जानकारी गराउँदछु। र यो यहाँदेखि जाँदै गरेको तपाईँ चाहिँ अहिले देखिराख्नु भएको छ गोर्खा चौतारी। यो गोर्खा चौतारी भनेको तपाईँ चाहिँ हाम्रो ब्रिटिस भुपू, सिङ्गापुर भुपू लगायत यहाँ भारतीय भुपू सबै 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 हाम्रा भनौँ न मनका धनी। अनि तपाईँ चाहिँ हिजो विदेशमा तपाईँ चाहिँ आफ्नो ज्यान बलिदान दिएर चाहिँ तपाईँ चाहिँ पेन्सन आइसक्नुभएका भुपूहरूले चाहिँ यसरी यहाँ एकदमै एकदमै भनौँ न फरेनको जस्तो तपाईँ चाहिँ विदेशकै जस्तो तपाईँ चाहिँ रमाइलो खालको यसरी तपाईँ चाहिँ गोर्खा चौतारी बनिसक्नु लागेको छ। काम तीव्र गतिमा बढिरहेको छ, म तपाईँहरूलाई देखाउँछु। र संसारकै सबैभन्दा तपाईँ चाहिँ साहसी गोर्खालीको खुकुरी तपाईँले यहाँदेखि सर यो परसम्म यो देख्नुभएको छ। लगभग लगभग यो तपाईँ चाहिँ 50 फिटको खुकुरी, यो संसारमै तपाईँ चाहिँ सबैभन्दा खुकुरी हामीले भनेका छौँ। र यो देखिराख्नु भएको छ, uniting all the Gorkhas, uniting all the Gorkhas भनेको तपाईँ चाहिँ बुझिहाल्नुभयो होला। र सबै गोर्खा मिलेर चाहिँ तपाईँ चाहिँ यो चौतारी गोर्खा चौतारी भन्दैछ भनेदेखि यो तपाईँ चाहिँ गोल तपाईँको चाहिँ एउटा जुन कटेज देखिरहनु भएको छ, यो गोल कटेज भनेको माथिबाट छाना चाहिँ तपाईँ चाहिँ टिनको चाहिँ होइन मित्रहरू। जस्तो कि तपाईँले यता उँधो यो हाम्रो आरा धरानको यो सानो सानो बस्ने चौतारीहरू देख्नुभएको छ। यो चौतारी पनि तपाईँ चाहिँ कुनै तपाईँ चाहिँ खर अथवा कुनै तपाईँ चाहिँ यो काठको बोक्रा नभएर तपाईँ चाहिँ यो एकदमै दह्रो 100 वर्षसम्म केही नहुने हाम्रो आर्टिस्ट मूर्तिकार रोजन भतिजले चाहिँ तपाईँ चाहिँ यो सबै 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 यो बनाउनु भएको। यो लगायत यो तपाईँ चाहिँ आरा धरान पनि यो तपाईँको 100 वर्षसम्म केही पनि नहुने तपाईँ चाहिँ यो मेटेरियलले चाहिँ तपाईँ चाहिँ बनेको छ, केमिकलले बनेको छ। यसलाई तपाईँ चाहिँ फाइबर भनिन्छ। भनेदेखि तपाईँ चाहिँ यो एकदमै राम्रो केमिकल मिलाएर चाहिँ 100 वर्षसम्म केही नहुने यो छाना जो देखिरहनु भएको छ त्यसले बनाएको हो। र तलको जुन गोर्खा सरी आरा धरानको बस्ने ठाउँहरू पनि तपाईँ त्यसरी नै बनाएको छ। र यो बिरुवाहरू भनेको तपाईँ चाहिँ हामीले 3 साल अगाडि रोपेको, तपाईँ चाहिँ हेर्नुहोस् कति ठुलो ठुलो भइसकेको छ। सिन्कौली तेजपत्ता पनि भनिन्छ हिन्दीबाट। यो सिन्कौलीले हेर्नुहोस् यति ठुलो भइसकेको छ। यो सिन्कौलीले हेर्नुहोस्, ए आँप यति ठुलो ठुलो भइरहेछ। यो तपाईँ चाहिँ अमला, रुख अमला यो यति ठुलो ठुलो भइसकेको छ भनेपछि तपाईँ चाहिँ गरे के हुँदैन भन्न चाहन्छु मित्रहरू म। दिपेन सर नमस्कार हजुर। तीव्र गतिमा चलिरहेको छ सर। ए ल है हजुर, ल है। हामी तलतिर छौँ, हामी रोड बनाउनेमा हजुरहरू यता। ठिक छ, यता पनि रोड बनाउनु हुँदो रहेछ। सेवा हौ नाना। यो यहाँ देखिरहनु भएको छ। नमस्कार हजुर। यो हाइड आउट पनि भन्ने गरिन्छ, तपाईँलाई थाहा छैन होला। यो तपाईँ चाहिँ प्राय प्राय आर्मीहरूको एकदमै कम्युनिकेसन अथवा कन्ट्रोल रुमहरू तपाईँ चाहिँ लडाइँमा चाहिँ यस्तो खालको बनाइन्छ मित्रहरू। यो हेर्नुहोस्, यो यहाँ माथि तपाईँ चाहिँ ब्रिटिसको तपाईँको डिजाइनहरू पहिला पहिलाको तपाईँ चाहिँ एउटा आकाशलाई पनि चाहिँ घर बनाएको छ भनेदेखि यो चाहिँ तपाईँ चाहिँ यहाँ मुनि चाहिँ हाइड आउट तपाईँ चाहिँ यहाँ एकदमै यहाँदेखि चाहिँ दुश्मनको के अरे तपाईँको चाहिँ ठेगानाहरूलाई चाहिँ पत्ता लगाउने ठाउँ चाहिँ तपाईँ चाहिँ यसरी बनाएको हुन्छ। दुश्मनले चाहिँ आफ्नो बस्ने ठाउँ चाहिँ पत्ता नलाउन, उनीहरूले चाहिँ पत्ता लगाउन सक्दैन, तर हामी आर्मीले चाहिँ लगाउन सक्ने तपाईँ चाहिँ यो हाइड आउट तपाईँ चाहिँ एकदमै अन्डरग्राउन्ड तपाईँ चाहिँ बनेको छ। यो म तपाईँहरूलाई देखाइरहेको छु अन्डरग्राउन्ड। यो।
हेर्नुहोस् यहाँदेखि अन्डरग्राउन्ड, म त्यहाँ बोल्दाखेरि तपाईँ चाहिँ अलिक इको भइरहेको देख्नु सुन्नुभएको थियो। यो तपाईँ चाहिँ अन्डरग्राउन्ड हो। ल हेर्नुहोस्, यो माथि चाहिँ तपाईँ चाहिँ यसरी बनिएको छ, मुनि अन्डरग्राउन्ड छ तपाईँ चाहिँ। ल हेर्नुहोस्, यो एकदमै अङ्ग्रेजको पाला भन्ने गर्छ नि, अङ्ग्रेजको पालामा तपाईँ चाहिँ यस्तो खालको घरहरू कलकत्तामा मैले देखेको थिएँ र यसरी बनेको छ। र यहाँ एकदमै तीव्र गतिमा। ल सबैजनालाई नमस्कार है मेरो।
नमस्कार, ढिलो भयो भने गुड मर्निङ।
हजुर गुड मर्निङ। होइन ढिलो भएको छ नि, 1 बजीसम्म गुड मर्निङ भन्नु पाइन्छ। इङ्ग्लिस मिलेन भने फेरि को कसलाई बोलाउनुपर्छ धरानमा, अनि इङ्ग्लिस त मिलाइहाल्नुपर्छ। ल
कहाँ हो हजुर अहिले?
हामी तल ऊ नारायण पथमा ड्याङ्की ड्याङ, हजुर ड्याङ्की ड्याङ नारायण पथ हाम्रो चाहिँ झुस्रै फुस्रै हुने त्यता छौँ हामी चाहिँ। र यसरी मित्र काम तीव्र गतिमा चलिरहेको छ यहाँ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ प्रत्यक्ष तपाईँको। ल हेर्नुहोस् यहाँ तपाईँको यति रमाइलो छ, यति रमाइलो छ। जाने बाटोहरू पनि यसरी सरर यसरी बन्दैछ रेलिङहरू लाएर। र यहाँ अब म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् गोर्खा चौतारी, यो तपाईँको चाहिँ नि हेर्नुहोस् ल, जसले तपाईँ चाहिँ हर्केले केही गर्दैछ र श्रमदानले के हुन्छ र ए श्रमदाता हो भन्नुहुने मित्रहरूले यो हेरेर तपाईँको चाहिँ नि के बन्दैछ त यो। ल अब म धेरै बोलिनँ, म देखाउँछु मात्रै, धेरै बोले कुनै कामै हुँदैन। हामी चाहिँ नि काम गर्ने मान्छे हो, धेरै बोल्दैनौँ। र हाम्रो दिपक यहाँ एकदमै, हाम्रो दिपक भाइ तीव्र गतिमा काम गर्दैछ हाम्रो दिपक भाइ। हाम्रो खतरा सचेत धरानेको सदस्य मेरो दिपक भाइ खतरा खतरा आर्म्सहरू हेर न, यो चारवटा सिमेन्ट बोकिदिन्छ मेरो भाइले।
यो के हुँदा मलाई पनि दुईटा यो आएको छ, उयो आएको छ। नेपाली सलमान।
है अरे हाम्रो अर्ग्यानिक के अरे भनौँ न, कुनै तपाईँ जाने बनावट नबनिकन बनेको चाहिँ हाम्रो दिपक भाइ यता छ।
Thank you दाइ, thank you.
ल हेर्नुहोस् यो तपाईँ चाहिँ सायद आर्ट्स गरे जस्तो लाग्छ होला मित्रहरूलाई, यो कुनै पनि आर्ट्स गरेको होइन।
जति Excuse me, thank you. भयो त्यो भयो।
यो तपाईँ चाहिँ गोर्खा चौतारी, तपाईँ चाहिँ ब्रिटिस भुपू, सिङ्गापुर भुपू, भारतीय भुपू लगायतका हाम्रो मनका धनी हाम्रो भाइहरू जस्ताले चाहिँ तपाईँ चाहिँ यहाँ यति राम्रो बनाइसक्नु भएको छ, खुसी लाग्छ।
Thank you दाइ।
आज ज्ञानु चामलिङ फेरि किन यतातिर तल श्रमदान गर्नु छोडेर भन्नुहुन्छ होला। यहाँ तल तपाईँको टाली हुँदैछ, टाली लाउँदैछ, त्यो हेर्नु आएको म, किनभने त्यहाँको पनि प्रोजेक्ट म्यानेजर हाम्रो श्रम महागुरुको मूर्ति लाउनेमा मै छु। अनि हाम्रो दिपक भाइ चाहिँ तपाईँको त्यहाँको एकदमै खतरा राम्रो काम गर्ने पनि गराउने पनि, त्यो भएकोले गर्दाखेरि भाइलाई पनि म एकछिन भेट्न आएको छु। र त्यसरी चाहिँ आउँदाखेरि चाहिँ एउटा सानो भिडियो बनाएर जाउँ भनेर चाहिँ तपाईँ चाहिँ यो लहराहरू देख्नुहुन्छ होला, अर्ग्यानिक तपाईँ चाहिँ यो ओहो यति रमाइलो छ, सुन्दरता भनेको यस्तो हुन्छ। र फेरि पनि म भन्न चाहन्छु, हर्केले के गर्यो भनेर भन्नेहरूले चाहिँ तपाईँ चाहिँ यो हेर्नु होला। यो तपाईँ चाहिँ हङकङ सिङ्गापुरतिर तपाईँ चाहिँ एउटा विकास भएको जस्तै अथवा दुबईमा विकास भएको जस्तै देख्नुहुँदै होला। जसले विरोध गर्नुहुन्छ उहाँहरूले चाहिँ यो हेर्नु होला। यो जुन यहाँ हेरी यस्तो एकदमै तपाईँ चाहिँ रमाइलो खालको छुट्टै छुट्टै मजा हुन्छ यहाँ आउने बित्तिकै, तपाईँ चाहिँ छुट्टै संसार हुन्छ, सबै कुरो भुलिन्छ भुल्नु पनि।
यस्तो तल पाउँदैछ छुट्टै संसार होइन
पानी चिसो हो मेरो भाइ, चिसो पानी हो
दाइ? पानी खाने पनि होइन दाइ?
होइन?
होइन, नखाने
दाइ यो अर्ग्यानिक हो, यो पानी यहीँ चोराएको यो त
यो। तर पानी त्यो पाइपको चाहिँ खानु रहेछ तपाईँले,
ए
त्यही पाइपको भरेको हो क्या दादा।
त्यो जराको पानी चाहिँ त्यहाँ पोखरी पनि खोल्छ, खोल्दा गरम होइन।
ए ए पा पनि छ,
पादा मासतिर पाउँछ हो त, त्यो उहाँ जानुपर्छ माथि। मार्नु दिनु होला नि त, पा मार्नु पाउला नि त।
दिन्छ मान त। हाम्रो गोपाल सर हुनुहुन्छ, हाम्रो एसटिएस द गार्डनको तपाईँको डिजाइनर उहाँ नै हुनुहुन्छ। र अहिलेको तपाईँ चाहिँ हाम्रो ब्रिटिस भुपूहरूसँग सहकार्य गरेर काम गर्ने अवसर मैले पाएको छु। म इन्डियन भुपू भए पनि उहाँहरूसँग सहकार्य गर्दाखेरि उहाँहरूसँग चाहिँ धेरै कुरोको नलेज चाहिँ हामीभन्दा धेरै नै टप नै हुनुहुँदो रहेछ उहाँहरू। किनभने मैले उहाँहरूसँग सिर्फ संवादहरू मात्रै गरेको थिएँ भनेदेखि कामहरू चाहिँ तपाईँ चाहिँ सहकार्य गरेर गरेको थिएन। र अहिले सहकार्य गरेर काम गर्दाखेरि चाहिँ तपाईँ चाहिँ धेरै कुरोमा उहाँहरू चाहिँ टप हुनुहुँदो रहेछ। मलाई खुसी लाग्यो। जे होस् उहाँहरूले तपाईँ चाहिँ मलाई पनि धेरै कुरोहरू सिकाउनु भएको छ काम गर्दै जाँदाखेरि।
ल अब यसरी म लाग्यो मित्रहरू। र यहाँको तपाईँ चाहिँ यो जुन एउटा सिमलको रुख छ, अहिले नेपालमा तपाईँ चाहिँ धेरै गिद्धहरूको चाहिँ तपाईँ चाहिँ लोप हुँदै गएकोले गर्दाखेरि यतिखेर तपाईँ चाहिँ सिमललाई चाहिँ तपाईँ प्रतिबन्ध लगाएको छ नेपालमा काट्न। त्यो भएकोले गर्दाखेरि हाम्रो ब्रिटिस भुपूहरूले चाहिँ तपाईँ चाहिँ यसलाई माथि यसरी एकदमै बाँधिसक्नु भएको छ, तल गोर्खा चौतारीलाई पनि असर नगरोस् भनेर यहाँनिर यसरी बाँधिसक्नु भएको छ। ल तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि यो तपाईँ चाहिँ यस्तो खालको टेक्नोलोजी बानेको छ कि तपाईँ चाहिँ यो बढ्दै जाँदाखेरि पनि तपाईँ चाहिँ त्यो बाँधेकोले कुनै असर गर्दैन, त्यो चाहिँ बढ्दै बढ्दै आफै जान्छ मित्रहरू, होइन त सर? ठिकै हुनुहुन्छ नि? यसरी चाहिँ तपाईँ चाहिँ यो हाम्रो गोर्खा चौतारीमा श्रम महागुरु जो हुनुहुन्छ उहाँको then छ सबै कुरो यो बन्ने। जसले जे भने पनि तपाईँ चाहिँ हर्क साम्पाङ भनेको तपाईँ चाहिँ एउटा देशको मात्रै नभएर वर्ल्डकै टप एक मात्रै व्यक्ति हुन् उहाँ, म भन्न चाहन्छु। सबैले नै थाहा भएको कुरो, तर तपाईँहरूलाई अब विश्वास लाग्दैन भनेदेखि तपाईँहरू आएर आफै हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्। ल मित्रहरू, यसरी अब म लाग्दैछु तलतिर र आएको बेलामा एउटा मैले प्रचार गर्नैपर्छ भन्ने मलाई लागेकोले गर्दाखेरि मैले 10-15 मिनट टाइम लिएर टाली हेर्न आएको बेलामा मैले यो प्रचार गर्दैछु। र यहाँनिर देखिराख्नु भएको छ तपाईँ चाहिँ गोर्खा प्रीति थान, यो गोर्खा प्रीति थान तपाईँ जाने यहाँ बनाउनु हुँदैछ। र यसरी तपाईँ जाने यति रमाइलो छ कि यति रमाइलो छ कि तपाईँ जाने जसले तपाईँ जाने अब हर्क साम्पाङलाई विरोध गरिराख्नु भएको छ, तपाईँ जाने धरानको उपमहानगरपालिकाको नगर प्रमुखलाई तपाईँ जाने विरोध गरिराख्नु भएको छ, आएर हेर्नुहोस् न हौ, यस्तोहरू हेर्नुहोस् कि यो के तपाईँ जाने म त अचम्म लाग्छ हौ, अचम्म लाग्छ। मान्छेमा चेतना कहिले आउने हो? मान्छे विकसित भएको त तपाईँ जाने धेरै वर्ष भइसक्यो त, अझै पनि तपाईँ जाने चेतना नआउनु र विकसित नहुनु भनेको त तपाईँ जाने यो त तपाईँ जाने आउने पिँढीहरूलाई हामीले के सिकाउने त? आउने पिँढीहरूलाई हामीले के सिकाउने? म भन्न चाहन्छु आउने पिँढीहरूलाई हामीले के सिकाउने? हामीले नै सिकिसकेको छैनौँ भनेदेखि आउने पिँढीहरूलाई हामीले के सिकाउने मित्रहरू, त्यो भन्न चाहन्छु। जसले तपाईँ चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखलाई तपाईँ चाहिँ विरोध गर्नुहुन्छ, काम गरेको छैन भन्नुहुन्छ, जस्तो कि हामी यसरी धुस्रै भुस्रै भएर काम गर्ने मान्छेलाई तपाईँ चाहिँ गालीहरू तपाईँ चाहिँ तथानाम गालीहरू दिइरहनु भएको छ भनेपछि तपाईँहरू कहिले सुध्रिने? अचम्म लागेर आउँछ। र यहाँ फेरि पनि मैले देखाएँ, यहाँ यसरी तपाईँ चाहिँ टाली अब चिटिक्क परेर यहाँ बस्छ। र यहाँनिर तपाईँ चाहिँ हाम्रो श्रम महागुरुको प्रतिमूर्ति यहाँनिर आएर सेट गरिसकेको छौँ हामीले। यसलाई अब अनावरण गर्नु मात्रै बाँकी छ। र यता देख्नुहुन्छ महन्त क्षेत्रमा गइनँ, तपाईँहरूलाई महन्त क्षेत्रमा देखाइनँ। यहाँनिर तपाईँ चाहिँ हाम्रो जुन श्रम संस्कृति पार्कको तपाईँको छुट्टै रमाइलो तपाईँ चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो तपाईँको चाहिँ सबै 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 यो तपाईँको चाहिँ हाम्रो आर्टिस्ट रोजन भतिजलाई, मूर्तिकार हाम्रो रोजन भतिजलाई कहाँदेखि चाहिँ यस्तो खालको दिमाग आयो होला भनेर म आफै पनि कहिले पनि एक्लै बसेर सोच्ने गर्छु है। यहाँ परदेखि लिएर तपाईँ चाहिँ पुरानो लोप भइसकेको जनावरको टाउको देखिराख्नु भएको छ। यहाँनिर तपाईँ चाहिँ बुवाले भन्छ हाम्रो चाम्लिङ भाषामा उल्लुको यहाँनिर देखिराख्नु भएको छ भनेपछि यहाँनिर भालुको, यहाँनिर तपाईँ चाहिँ भेडाको, यहाँ फेरि भालु, यहाँ फेरि उल्लु, फेरि पर तपाईँ चाहिँ लोप भइसकेको तपाईँ चाहिँ एउटा जनावरको टाउको देखिराख्नु भएको छ भनेदेखि यहाँनिर भालेको। अनि छाना हेर्नुहोस्, यो छुट्टै तपाईँ चाहिँ यहाँ चिलको, यहाँ फेरि भालु, यहाँ चिल, यहाँ माथि छाना हेर्नुहोस् ल। अनि तपाईँ चाहिँ ल हेर्नुहोस्, यो तपाईँ चाहिँ सानो सानो ढुङ्गा, यो खेर जाने ढुङ्गालाई चाहिँ तपाईँ चाहिँ यति मजाको तपाईँ चाहिँ यो गमला बनाउनु भएको छ। यो दिमाग चाहिँ कहाँदेखि आएको होला? जस मलाई खुसी लाग्छ हाम्रो रोदोङहरू भनौँ न, एउटा मूलवासी हाम्रो हर्क साम्पाङज्यू अथवा हाम्रो रोजन भतिज होइन। पछिल्लो समयमा हामी धेरै भनौँ न ब्रिटिस, इन्डिया लगायतका थुप्रै विदेशमा मात्रै हामी गएर रोजगार गर्ने भएकोले गर्दाखेरि यहाँ हाम्रो कुनै कसैको नाम पनि नरहन्थ्यो। यतिखेर तपाईँ चाहिँ धेरै खुसी लागेको छ मलाई, उहाँहरूको नाम रोसन छ, वर्ल्डव्यापी तपाईँ चाहिँ प्रचार छ होइन। वर्ल्डमा तपाईँ चाहिँ चिनाउनु भएको छ हामीलाई पनि उहाँहरूले, नेपाली हुनुमा हामीलाई गर्व छ भनेर चाहिँ। ल हेर्नुहोस् यहाँ यो छाना, ल हेर्नुहोस्, यो बाँस होइन मित्रहरू, यो तपाईँ चाहिँ अघि मैले भने नि फाइबर, यो फाइबर यति राम्रो, यति राम्रो, यति नलेज चाहिँ कहाँदेखि आएको होला भन्ने गर्छु म तपाईँ चाहिँ हाम्रो आर्टिस्ट रोजन भतिजलाई होइन।
यसरी तपाईँ चाहिँ यो अनावरण हुन थुप्रै अब बाँकी नै छ। र यसरी काम यति राम्रो भएको छ। तपाईँ चाहिँ यो पुरानो हाम्रो पौराणिक कालदेखि नै तपाईँ चाहिँ यसरी ढाक्रे बोकेर हामी हिँड्थ्यौँ होइन। ल हेर्नुहोस् यो बस्ने चौताराहरू आफ्नो आफ्नो पिता पुर्खाहरूको भनौँ न नाममा तपाईँ चाहिँ यहाँ सबैले चौतारीहरू बनाउनु भएको छ, खुसी लागेको छ। ल मित्रहरू, यति भन्दै म आजको लागि बिदा चाहन्छु। यसरी नै राम्रो राम्रो भिडियोहरू लिएर म तपाईँहरूको माझमा आउने छु। म ज्ञानु चामलिङ श्रमका एकदमै डेन्जरसै भन्छु म, किनभने म 3 वर्ष भयो म थाकेको छैन। त्यही भएकोले गर्दा पनि म आफूले आफूलाई पनि डेन्जर भन्छु, तपाईँहरूले पनि भनिरहने राख्नु भएको छ, खुसी लाग्छ। हजुरहरूको साथ सपोर्ट, हजुरहरूको माया, हजुरहरूको नैतिक सपोर्टले नै मलाई ऊर्जा बढिरहेको छ यति ठुलो होइन। नत्र भने मेरो लाइफ घटना अथवा मेरो लाइफको वियोगहरू त छुट्टै नै छ। हस् त, नमस्कार, सम्पूर्णको जय होस्।